बारीमा फलेको काँक्रो टिपेको।
हाम्रो चाहिँ यो अस्तिको प्याजहरू सके। यो चाहिँ फेरि मैले प्लास्टिकमा भिन्का फ्लावर सारेको छु।
माइजू र यहाँ मम्मी चाहिँ भजन कीर्तनमा जान आँट्नु भयो माथि भवनमा।
एकदमै मिठो कलर छ यो पनि।
आज मैले भ्लगमा निकालेको क्या।
खुजुरा छैन। साट्नु पर्ने छ मेरो यहाँ। सुन्ती खजुरा कहाँ सुन्छु भन्नुभएको?
यो चाहिँ कस्तो हाम्रो चाहिँ कस्तो छ त?
लिपस्टिक लगाएको त मैले लिपस्टिक पनि लगाएको छुइनँ, अनुहार पनि यहाँ हेर न अनुहार।
लिपस्टिक नलाइ नै राम्रो।
हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा। अनि आज चाहिँ म धेरै पछि फेरि पनि भिडियो लिएर आएको छु। शनिबार पनि हो अनि भिडियोहरू पनि बनाउन भ्याइन्छ। अब खासै बनाउन नभ्याएर नै हो म भिडियो चाहिँ बनाएको छुइनँ खासै। अनि त्यही हो, कहिलेकाहीँ फुर्सद भएको बेलामा चाहिँ बनाउँछु। अनि आज चाहिँ छुट्टी शनिबार। अनि त्यसपछि अब आजको दिन चाहिँ के कस्तो हुन्छ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हाम्रो बारीमा भएको सब्जीहरू चाहिँ यही मुन्टा, बोडी अनि त्यस्तै इस्कुसको मुन्टाहरू, साग अनि त्यस्तै त्यस्तै मात्रै छ अहिले चाहिँ हाम्रो। यो चाहिँ फेरि मैले प्लास्टिकमा भिन्का फ्लावर सारेको छु। अस्तिको चाहिँ गमलामा अनि अब प्लास्टिकहरूमा पनि नै सारेको थिएँ। अनि फेरि पनि मैले चाहिँ यो सेतो प्लास्टिकमा सारेको छु। अगाडि रोपेकोहरू चाहिँ मजाले फुलिरहेको छ। अब यो पनि फुल्न लागेको छ। अब यो मैले यता शीतलतिर राखेको छु, पछि फुल्न थालिसकेपछि चाहिँ म उता आँगनमा छेउमा लगेर राख्नेछु। यहाँ एउटा चाहिँ मरेछ हाम्रो, फेरि अरू अरू नि सार्छु। अनि यो चाहिँ हाम्रो टमाटर मैले अस्ति 9-10 वटा रोपेको थिएँ। अनि अब चाहिँ हाम्रो यहाँ फुल्न लागेको छ, फुल्दैछ।
म त बोल्छ त भनेर आएको।
अब यसमा लाईको दबाई लाउनु छ। लाई चाहिँ लाग्दो रहेछ, लाईको दबाई चाहिँ लाउनुपर्छ किनभने सबै किराले खाँदो रहेछ। अनि अब फल्छ, फुल्दैछ, यहाँनिर फल्न सुरु भइसकेको छ, अब सुरु हुन्छ। हाम्रो चाहिँ यो अस्तिको प्याजहरू सकेकै छैन, कति धेरै छ अझै खानालाई। अब चाहिँ यो खाइसकिएन भने चाहिँ बेच्नुपर्छ जस्तो छ है साथीहरू।
हाम्रो मम्मी चाहिँ काँक्रा टिप्न आँट्नु भयो। मम्मीले रोप्नु भएको काँक्रा। खै मम्मी टिपेर देखाउनु है।
टिपेर
एकछिन ल, म यहाँ यो पनि
ऊ खोइ देखिँदैन त झेलमा लामो।
यहाँ छ। ल त्यसो गर्दै ल्याउनु है। नानी जस्तै बोक्नु भयो त मम्मीले त। नानी हो।
नानी त होइन, काँक्रा पो।
ल
हाम्रो बारीमा फलेको काँक्रो टिपेको अचार खानुपर्छ ल साथीहरू।
हेर्नुहोस् न साथीहरू, यो फुल त मलाई झन् एकदमै मनपर्छ, कस्तो राम्रो फुलिरहेको छ यो फुल। अनि यो चाहिँ अब हाम्रो पछि जाडो मौसममा फुल्छ। यो चाहिँ अब कोपिलाहरू जे होस् अहिले चाहिँ फेरि पलाउँदैछ मुनाहरू, एकदमै राम्रो फुल्छ यो फुलहरू चाहिँ। अनि यो चाहिँ भनेको मैले नर्सरीबाट किनेर ल्याएको अस्ति। अनि यो भनेको चाहिँ हाम्रो भिन्का फ्लावर मैले जुन अगाडि रोपेको थिएँ, एकदमै मिठो कलर छ यो पनि। अनि यो पनि पिङ्क व्हाइटहरू मिसिएको एकदमै राम्रो लाग्छ यो कलरहरू पनि। अनि यो चाहिँ अगाडि नै देखिसक्नु भएको छ, यो चाहिँ धेरै फुलिसकेको छ अहिले, अनि अलिक कम भइसकेको फुल्दा फुल्दा गरेर। अनि यो त फुलिरहेको छ है, बाक्लो भएर फुलिरहेको छ। यो चाहिँ अब अगाडिको भयो नि त यो बिरुवाहरू चाहिँ। अनि यो कलर पनि एकदमै राम्रो लाग्छ। अनि यो कलर पनि छ हाम्रोमा। यही हो अहिले भनेको हाम्रोमा एकदमै फुलिरहेको फुलहरू चाहिँ। अनि अब चाहिँ मेरो खाना पकाउने बेला भयो साथीहरू। अनि म चाहिँ आज तामा खाने। अझ तामा कस्तो मिठो हुन्छ, मलाई चाहिँ भुजुरी बनाएर चाहिँ एकदमै मनपर्छ सब्जी। अनि म चाहिँ आज सब्जी तामाको बनाउँदैछु अनि बोडी पनि पकाउँदैछु। तामा चाहिँ मलाई भुजुरी एकदम मनपर्छ। यो चाहिँ मलाई तास्नु मनपर्छ। यो चाहिँ यस्तोहरू सबै छ नि त। अनि यो चाहिँ म तासेर मिल्काइदिन्छु।
माइजू र यहाँ मम्मी चाहिँ भजन कीर्तनमा जान आँट्नु भयो माथि भवनमा। रेडी हुनुभएको छ। अनि नाच्नुहुन्छ अरे। ल नाच्नु एउटा गीतमा।
ल गीत गाउनु।
आयो।
नउठाउ, टाउको बानी परेन।
ल ल।
ल गीत गाउनु है।
फुलै फुलेर झुटै भो माया संसार उलेर
पापीको माला हो, माया माला हो, ज्यान दिनु पर्छ हो,
कति राम्रो फुलै फुलेको हाम्रो त होइन नि शिवाजीकै हो। कति राम्रो फुलै फुलेको हाम्रो त होइन नि शिवाजीकै हो। ल
भजन कीर्तनमा अब हिँड्नु भयो मम्मीहरू।
हाम्रो
अहिले चाहिँ म मिटिङमा जाँदैछु। हाम्रो महिनाको शनिबार, अन्तिम शनिबार चाहिँ जहिले हाम्रो मिटिङ हुन्छ नि त, अनि अहिले चाहिँ म जाँदैछु मिटिङमा।
भेट्यो भने लाउन के हरायो
बिन्दा राई अरे।
शर्मिला श्रेष्ठको मसँग कमेन्ट गरिदिनु।
ल ए ल ल ल निकालिदिएको छु। ल ल ल यता हेर्नु नि त। अनि कसो अरे? लक्ष्मी भाउजू
आधै 16,000 हुनेछ है।
16,000। आज मैले भ्लगमा निकालेको क्या।
खुजुरा छैन। साट्नु पर्ने छ मेरो यहाँ। सुन्ती खत्री कहाँ सुन्छु भन्नुभएको?
हम्किनु न अङ्कलको नि देविका खत्री अरे।
अब चाहिँ हाम्रो घाममा चट्ट काँक्रा नुन खोर्सानी खानु करप करप। कस्तो राम्रो देख्यो अम्ला।
मेरो
नुन खोर्सानी काँक्रा खानु न भाउजू।
आधी काटेको आएछ।
पिरो हुने भयो, पिरो मिठो छ काँक्रा। गर्मी भएर पुरै पसिनै पसिना आइरहेछ।
अहिले चाहिँ म हाम्रो छिमेकीको घरमा छु। यहाँ पनि एकदमै धेरै फुलहरू अनि प्लान्टहरू छ।
ल्याउने छ, ल्याउनु चाहिँ अब गमलामा रोप्छु
तपाईँहरूको नि यहाँ आइरहेछ भिडियो।
अनुहार हेर्न, अनुहार।
केही हुँदैन हौ, झन् हाम्रो चाहिँ कस्तो छ त, लिपस्टिक नलाइ नै राम्रो।
यसले त लिपस्टिक लगाएको छ, मैले त लिपस्टिक पनि लगाएको छुइनँ। अनुहार पनि यहाँ हेर न, अनुहार त पसिनाले आइफोनै भए पनि त।
यो चाहिँ कस्तो मन पर्यो मलाई त, यसको हाँगा सर्दैन, कस्तो राम्रो यो।
बिरुवा छ भन्दै तर यत्रो यत्रो छ। है छोरी त कस्तो ज्ञानी छ नि।
नानी यहाँ हेर त, तिम्रो भिडियो आइरहेछ।
डन्तीमा हो भन्दै
नानी यहाँ हेर त,
यस्तो फोरिएको के
यहाँ हेर न, तिम्रो भिडियो आइरहेको छ, आँखा झिम्क्याउँदैछ।
टाउको मात्रै नुहाउने होइन, जिउ पनि नुहाइदिने हो, जिउ पनि नुहाइदिने हो। सेम्पू लगाउँदा दाँत देखाउनु पर्ने भयो यहाँ।
यता हेर्नु न, तातो तातो चिया खाँदैछौँ हामी।
ल
साथीहरू अब चाहिँ बेलुका पनि 5 भइसक्यो अनि अब चाहिँ पानी पर्न सुरु भयो। बेलुका चाहिँ शीतल पनि भयो। यो चाहिँ अस्ति अलिक थोरै फुलेको थियो अनि अहिले चाहिँ पुरै बाक्लो भएर फुलेको छ। यो कलर त कस्तो मनपर्छ मलाई। अनि यो पनि पिङ्क व्हाइट कलरमा कस्तो मजाले फुलिरहेको छ है। अनि यो पनि त्यही भइहाल्यो। अनि यो भनेको त एकदमै राम्रो, यो झन् फुलिरहेको छ बाक्लो भएर। ए कस्तो राम्रो फुलेको छ। पानी परेसँगै फुलहरू पनि कस्तो राम्रो देखिन्छ पानी परेको बेला चाहिँ। अहिलेलाई चाहिँ मेरो भिडियो यति नै हुनेछ। बेलुका पनि भयो, अब खाना बनाउने बेला भयो अनि पानी पनि पर्दैछ। हस् त, मेरो भिडियोलाई हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।